यसको स्थायी समाधान भनेकै यो बाटो छिटोभन्दा छिटो पुर्यायो भने आफ्नै भूमि भएर उत्तर क्षेत्रका बस्ने ग्यासका बासिन्दा तल झर्ने र यहाँको बासिन्दाहरूको नियमित आवागमन हुन सक्यो भने आफ्नो भूमिबाट त्यो कालापानी क्षेत्रमा कसैको उपस्थिति थिएन, त्यसलाई पनि हामीले जनताको ओहोर दोहोरले त्यहाँको निगरानी बढ्छ, सीमा क्षेत्रको निगरानी बढ्छ, त्यहाँको रेखदेख हुन्छ र शासनले जुन हामीले 12 महिना बस्ने गरी बिओपी राखिसकेका छौँ, तपाईँहरूलाई थाहा छ, त्यो बिओपी पनि जनताको आवागमनले त्यसलाई पनि सहज वातावरण हुन्छ र उसलाई पनि स्थायी ढङ्गले त्यहाँ बस्ने प्रबन्ध भइरहेको छ। त्यो बाटोलाई छिटोभन्दा छिटो पुर्याउनका निमित्त नेपाल सरकारले निर्णय गरेर पछिल्लो सरकारले नै गरेको थियो र आर्मीको जिम्मा दिएको छ। तर अहिले हामीले बजेटलाई तपाईँहरूलाई जानकारी गराउँ, 1 अरब 3 करोड रुपियाँको बजेट जुन करिडोरमा थियो, त्यो करिडोरको बजेट धेरै जसो अरू जिल्लाले तानातान गर्ने, दार्चुलाको हिस्सामा मात्रै अब टिङ्कर बाटो पुग्न सक्दैन थियो। त्यसकारण हामीले के भन्यौँ भने यो बजेटलाई, यो योजनालाई छुट्टै योजना बनायो भने विशेष बजेट सधैँ हुन्छ र पुरा ध्यान यसमा जान्छ र यसलाई 4 जिल्लामा बाँडिने बजेटभित्र राख्नु हुँदैन भनेर गरेका छौँ। यसबाट त्यो छुट्टिएको छ र बजेट चाहिँ त्यही पहिले छुट्याएको बजेटबाट हामी अब यसलाई दार्चुलाको भित्र करिडोरलाई सकत्तरदेखि यहाँ हाम्रो खलङ्गासम्म र अब खलङ्गादेखि माथि सुनसेरासम्मको जहाँ ट्र्याक खुलेको छ त्यो एरियामा हामीले यसपटक कार्यक्रममा राखिसकेका छौँ। पिचको कार्यक्रम हुन्छ, कालोपत्रे कार्यक्रम, सडक अपडेट गर्ने र कालोपत्रे कार्यक्रममा जति पैसा चाहिन्छ पुरै कार्यक्रम दियो पैसा, यही पैसाले 3 जिल्लाको अहिले नै डिपिआर बनाउने डिटेल डिजाइन नभए हुनाले त्यो पैसा हामीले खर्च गर्न पाउने भएको छ। हामीले त्यसलाई पनि यही जिल्लाको कालोपत्रे र सेनाको जिम्मा चाहिने बजेट दिएर छिटोभन्दा छिटो काम सुरु गर्न गराउने प्रबन्ध भएको छ यसपटक। र त्यस्तै तपाईँ।